नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला सर्वसाधारण नागरिकमा चिन्ता र चासोको विषय रहेको छ कि मुलुक संवैधानिक सङ्कटतर्फ अग्रसर भइरहेको हो। सत्तारूढ दल नेकपा भित्रको विवाद चुलिँदै गएर यतिखेर संवैधानिक सङ्कटतर्फसम्म पुगिसकेको आकलनहरू गर्न थालिएको छ। संवैधानिक परिषदको बैठक बस्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। यो अध्यादेशको विषयलाई लिएर यतिखेर विभिन्न खालको टीका टिप्पणी भइरहेको छ। मुलुक किन यतिखेर अस्थिरतातर्फ अगाडि बढिरहेको छ र यति नै बेला विभिन्न खालका आन्दोलन अथवा प्रदर्शनहरू पनि भइरहेको छ। राजावादीको आन्दोलन र सत्तारूढ दलभित्रै पनि विभिन्न खालको पक्ष विपक्षमा र दलहरू बीचको विवाद बढ्दै गएको कारणले गर्दा यति बेला संवैधानिक सङ्कटतर्फ मुलुक अगाडि बढ्दै त छैन भन्ने आशंकाहरू पनि गर्न थालिएको छ। आज हामी यिनै विषयमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसी अहिले हामीसँग जोडिनु भएको छ। उहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला आम नागरिक पनि एउटा चिन्ता र चासो छ कि दलहरू बीचको विवाद यति उत्कर्षमा पुगिसकेको छ कि कतै संवैधानिक सङ्कटमा त मुलुक जाँदै छैन भन्ने विषयमा पनि विभिन्न आशंकाहरू बढ्न थालिरहेको छ। यहाँ संविधानको पनि जानकार हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यति बेला हामी के संवैधानिक सङ्कटतर्फ जान थालेको हो?
यो सबभन्दा पहिले अहिले मुलुकलाई जुन झन्डै झन्डै दुई तिहाईको शासन जुन नेपाली जनताले नेकपालाई दियो, यो नै मुलुकको लागि अहिले दुर्भाग्य भएको जस्तो आइरहेको छ। किनभने नेकपाले संविधान अनुसार शासन गर्न सकेन, जनताका जुन नागरिकका जनताका जुन इच्छाहरू छन् त्यसको पूर्ति गर्न सकेन। केवल के छ भने आफ्नो व्यक्तिगत स्वार्थमा नेकपा लाग्यो। त्यसका कारणले अहिले पार्टीभित्र पनि उनीहरूको आफ्नो झगडा भइरहेको छ र नेकपाले के छ भने संविधान अनुसार शासन गर्न नसकेको कारणले र व्यक्तिगत इच्छामा देश चलाउन लागेको कारणले अहिले समस्या उत्पन्न भएको छ। मलाई लाग्छ यो बढ्दै जाँदाखेरि संवैधानिक सङ्कट पनि आउन सक्छ। त्यसैले गर्दाखेरि हामी सबै नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू संविधानलाई पूर्ण रूपमा पालना गर्नका लागि प्रतिबद्ध हुनु पर्यो। संविधानको कार्यान्वयनमा नेपाल सरकार, राष्ट्रपतिजी, संसद अनि अदालत र तपाईँ हामी नागरिक समाज सबैले संविधान एउटा के छ भने जुन हामीले आस्थाको आधारमा जुन एउटा संविधान सभाले जुन संविधान बनाएको छ त्यो संविधानको पूर्ण पालना हुनुपर्छ। अहिले संविधानलाई के छ भने सत्ताधारी दलबाटै खतरा छ, सत्ताधारी दलले नै यो संविधानलाई उल्लङ्घन गर्दैछ। त्यसमध्ये पनि नेकपाको सरकार झन् आफै संविधान उल्लङ्घन गर्न अगाडि बढिरहेको जस्तो अहिले आइरहेको छ। जसरी काम कारबाहीहरू भइरहेको छ, व्यक्तिगत लहरका भरमा संविधानको कार्यान्वयन भइरहेको छ, नेपाल सरकार त्यसरी अगाडि बढिरहेको छ।
त्यस्तो यति नै बेला संवैधानिक परिषदको बैठकमा पनि सभामुख अग्निप्रसाद सापकोटाले पनि बहिष्कार गर्नुभएको देखिन्छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउपा पनि जानुभएको छैन भनेपछि यो अवस्थामा के बहुमतको आधारमा अगाडि बढ्ने हो? अब
सबभन्दा पहिला के छ भने म यो जुन हिजो मात्रै हाम्रो सम्माननीय राष्ट्रपतिजीबाट जुन अध्यादेश जारी गरियो यो नै जालसाजीपूर्ण छ, यो कपटपूर्ण छ, संविधान विपरीत छ। त्यसमा फेरि यसको मतियार भनौँ अथवा यसको आयोजकै नेपाल सरकारको केपी ओली सरकार, जसले के छ भने सनकका भरमा तपाईँको के छ भने संविधानलाई उल्लङ्घन गर्दै उहाँले जुन हिजो अध्यादेश पठाउनु भयो राष्ट्रपति समक्ष, त्यो अध्यादेशले के गरेको छ भने 66 सालमा बनाएको जुन हामीसँग ऊ छ तपाईँको संवैधानिक परिषद सम्बन्धी ऐन, त्यसलाई के छ भने तोडमोड गरेर आफ्नो इच्छामा दुईजनाका भरमा दुईजनाले जस्तो 6 जनाको संवैधानिक परिषद हुन्छ, संविधानको धारा 284 मा त्यसको व्यवस्था छ, 6 जना, एउटा के छ भने प्राइम मिनिस्टर त्यसको अध्यक्ष हुनुहुन्छ, अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख, 6 जनाको संवैधानिक परिषद बनाउनुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ। नेकपाले कपटपूर्ण रूपमा के गर्यो भने 5 जनाको मात्रै संवैधानिक परिषद बनायो, उपसभामुखको पोस्टै दिएन विपक्षी दलहरूलाई। हेर्नुहोस्, उपसभामुख पहिल्यै छान्नु पर्थ्यो, जतिखेर सभामुख छान्यो त्यसको भोलिपल्टै पर्सिपल्टै उपसभामुख विपक्षी दललाई दिनुपर्थ्यो, विपक्षी दलहरूमध्ये जसलाई दिए पनि हुने थियो, महिला दिनुपर्छ भनेको छ, त्यो पनि दिएन। त्यो कपटपूर्ण नेकपा, यसमा सबै नेकपा दोषी छ, यसमा सरकार मात्रै म भन्दैन, नेकपाले नै कपटपूर्ण काम गर्यो। उपसभामुख नगरेर 5 जनाको एउटा संवैधानिक परिषद रहेको छ अहिले, 6 जना हुनुपर्नेमा त्यही नै कपटपूर्ण काम गर्यो। अब त्यो संवैधानिक परिषदको ऐनले के भन्छ भने त्यसको तपाईँको कोरम पुग्नका लागि 4 जना कम्पलसरी हुनु पर्यो, 5 जनामा 4 जना भन्यो, त्यो अस्ति बैठक बस्न सकेन। अनि हठातमा प्रधानमन्त्रीजीले के गर्नुभयो भनेपछि अब तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमत भएपछि कोरम पुग्छ भन्नुभयो। हेर्नुहोस्, हिजो जुन राष्ट्रपतिजीले अध्यादेश ल्याउनु भयो, अहिले के छ भने 5 जना हुनुहुन्छ, 5 जनामा बहुमत कति भयो? 3 जना भयो। 3 जनाको पनि हिजो बेलुका बैठक बसाइसक्नुभयो। हेर्नुहोस्, उहाँले त्यो 3 जना आइसक्नुभयो, त्यो संवैधानिक परिषदको बैठक बसाएर 3 जनाले त्यो एउटा च्यालेन्ज दिनुभयो, मुलुकका नेपाली जनतालाई, संविधानलाई पनि च्यालेन्ज दिएर बैठक बसिसक्यो। यद्यपि निर्णयहरू आएको छैन, निर्णय मलाई लाग्छ 24 घन्टासम्म गोप्य राख्नुपर्छ भन्ने पनि छ। सामान्यतया बेलुकासम्म निर्णय, हिजो गरेको निर्णय बेलुका पनि तपाईँको फ्ल्यास हुनसक्छ, नभए अर्को निर्णय उहाँहरूले गर्न सक्नुहुन्छ। यो कपटपूर्ण संविधानको ठाडो उल्लङ्घन गर्ने जुन काम राष्ट्रपतिजीबाट भयो, त्यस्तै प्रधानमन्त्रीजीबाट भयो, र त्यो प्रधानमन्त्रीका साथसाथमा 3 जना फेरि बैठकमा बस्नुभयो। यसले के छ भने नेपालको संविधान सङ्कटमा छ। यो संविधानलाई सबैले कुल्चिँदै जाने हो भने यो संविधानको औचित्य छैन। यो संविधान सभाले बनाएको संविधान सबैले पालना गर्नुपर्छ, पिउनदेखि प्रधानमन्त्रीसम्मले यसलाई पालना गर्नुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीले पालना नगर्ने, अनि राष्ट्रपतिजीले पालना नगर्ने, अनि नेपाली जनताले पालना गर्नुपर्ने। त्यसैले के छ भने हिजोको जुन अध्यादेश छ, तुरुन्त हाम्रो निवेदन छ प्रधानमन्त्रीजीलाई, प्रधानमन्त्री हाम्रो पनि हो, उहाँ संविधानको गार्जियन पनि हो, संविधानको पालक पनि हो, उहाँले संविधान कार्यान्वयन गर्ने एउटा सबभन्दा उच्च निकाय कार्यकारी प्रमुख पनि हो। उहाँले लहरका भरमा, सनकका भरमा जुन संविधानको संशोधन ल्याउनु भयो, संवैधानिक परिषदको संशोधन, त्यो गैर कानुनी छ, गैर संवैधानिक छ, संविधानवादको विपरीत छ, कानुनी शासनको विपरीत छ। त्यसैले के छ भने हिजो ल्याएको जुन संवैधानिक परिषदको पहिलो अध्यादेश संशोधन भन्नुहुन्छ, उहाँले त 7 महिना अगाडि पनि ल्याउनु भएको थियो, फेरि विथड्र गर्नुभएको थियो, फेरि हिजो ल्याउनु भएको छ। यसले के छ भने मुलुकमा सङ्कट निम्त्याउँदैछ र भोलि यो संविधान तपाईँको के छ भने सबैले च्याथ्यो अथवा पालना गरेन भने आश्चर्य नमान्नु होला, मैले देखेको त्यस्तो छ। त्यसैले गर्दाखेरि के भने तपाईँ हामी संविधानका जस्तो यो तपाईँको संविधान सभाले बनाएको संविधान हो, सबभन्दा कान्छो संविधान विश्वको हाम्रो अहिले।
जस्तो एउटा कुरा जस्तो या जस्तो लोकतान्त्रिक पद्धतिमा संसदमा पर्याप्त छलफल हुनुपर्ने, बहसहरूमा जानुपर्ने, तर अहिले संसद पनि बस्न सकिरहेको छैन। यसरी सुटुक्क अध्यादेश पास गर्दै जाने हो र राष्ट्रपतिले त्यस्तै भूमिका निर्वाह गर्ने हो भने हामी कतै दुर्घटनामा जान सक्छौँ। यसको मतलब
यो त तपाईँको दुर्घटनाको बाटो नै रोज्नु भएको जस्तो लाग्यो हाम्रो प्रधानमन्त्रीजीले। त्यसमा राष्ट्रपति पनि त्यसको मतियार, त्यसको के छ भने सहयोगी हुनुभएको छ। जबकि राष्ट्रपतिले यस्तो गम्भीर विषयहरू आइसकेपछि गम्भीर विषयमा उहाँको आफ्नो कन्सल्टेसन हुनसक्छ, कुनै पनि लिगल कन्सल्टेसन गर्न सक्नुहुन्छ, कन्स्टिट्युसनल कन्सल्टेसन गर्न सक्नुहुन्छ, पोलिटिकल कन्सल्टेसन गर्न उहाँलाई कसैले रोकेको छैन। उहाँ संविधानले के भने संरक्षक र पालक पनि भन्दछ राष्ट्रपतिजीलाई, यद्यपि अहिलेको संविधानमा राखेको छैन।
जस्तो राष्ट्रपतिज्यूले यस्तो बेलामा संवैधानिक सङ्कट आउन सक्ने जुन खालको खतरा यहाँले आकलन गर्नुभएको छ, यति बेला राष्ट्रपति कार्यालयले पर्याप्त छलफल गर्नुपर्ने संविधानविदहरूसँग अथवा कानुनविदहरूसँग त्यो खालको छलफल परामर्श भएको देखिँदैन। बालटारबाट या जुनसुकै अध्यादेश जाने बित्तिकै तुरुन्तै पास भएको पनि देखिन्छ, सिफारिस भएको देखिन्छ नि त, होइन?
त्यही भएर भने नि राष्ट्रपतिजी पनि यसमा मतियार हुनुभएको छ के। त्यसैले राष्ट्रपतिजी र प्राइम मिनिस्टर मिलेर यो संविधानलाई तपाईँको उल्लङ्घन गर्दै गएपछि संविधान रहन्छ, संविधान चल्छ? 66 सालको जुन संवैधानिक परिषद सम्बन्धी ऐन 2066 छ, त्यसले के भन्यो भने संवैधानिक परिषदमा सर्वसम्मतिले निर्णय गर्नुपर्ने हैन, त्यसमा कोरम के छ भने 4 जना कम्पलसरी हुनुपर्ने भनेर भन्यो। हेर्नुहोस्, पहिला मैले अघि नै निवेदन गरिसकेँ, उपसभामुख नल्याउँदैखेरि उहाँहरूले कपटपूर्ण, नेकपाले नै कपटपूर्ण काम गरेको छ। यसमा मैले सरकारलाई मात्र दोष दिँदैन। नेकपाले के छ भने आफ्नै पार्टीभित्रको पहिला जस्तो सभामुख नेकपा माओवादीबाट दियो, अनि नेकपाको एमालेको उपसभामुख बनायो, एउटै पार्टीभित्र के उनीहरू मिलेर पनि उहाँहरूले छोड्नु चाहनु भएन। जब दुइटै पार्टी मिलेर नेकपा बन्यो, नेकपाबाट अहिले हाम्रो अग्नि सापकोटालाई सभामुख गराएपछि विपक्षी दलको लागि उपसभामुख दिनुपर्छ, त्यसो पनि महिला भन्छ। हेर्नुहोस्, त्यो दिएन क्या, त्यो नेकपाको कपटपूर्ण काम थियो। राज्य चलाउँदाखेरि हेर्नुहोस् अलिकति उदार छाती राख्नुपर्छ, उदार दिल बनाउनुपर्छ, लिबरल एटिच्युड राख्नुपर्छ। नेपाल सरकारले लिबरल एटिच्युड राखेर के छ भने सबै नेपाली जनता आफ्ना जनता हुन् भन्ने सोच्नुपर्छ, दाजुभाइ हुन् भन्ने सोच्नुपर्छ।
अधिवक्ताजी,
यो नेकपासँग जो छ त्यसलाई पकेटबाट निकालेर नियुक्ति दिने, नेकपा बाहेकका सबै मान्छेलाई के छ भने डिस्कार्ड गर्दै जाने हो भने विद्रोह निश्चित छ मुलुकमा। हेर्नुहोस्,
जस्तो यति बेला के देखिएको छ भने तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी बीचको टकरावको कारण गर्दा अथवा मुख्य गरेर दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको प्रचण्ड बीचको यो विवाद चुलिँदै जाँदा संवैधानिक सङ्कटतर्फ हामी गएको देख्छौँ। बाहिरबाट आकलन त्यो गर्न सकिन्छ, तर अब बाहिर एउटा टिका टिप्पणी भइरहेको छ, कतै यो मध्यावधि निर्वाचनमा जान सक्ने, संसद भङ्ग हुन सक्ने त होइन, त्यो खालको पनि खतरा हुन सक्छ भन्ने आशंका गरिएको छ नि त।
होइन त्यो त प्राइम मिनिस्टरलाई अधिकार छ। हेर्नुहोस्, तपाईँको संविधानको धारा 76 को 7मा प्रधानमन्त्रीले अब के छ भने मलाई अब विश्वास छैन भनेर उहाँले टेस्ट गर्न सक्नुहुन्छ पार्लियामेन्टमा। हेर्नुहोस्, विश्वास छ कि छैन भनेर उहाँले भोट अफ कन्फिडेन्स उहाँले लिन सक्नुहुन्छ। यदि उहाँले भोट अफ कन्फिडेन्स प्राप्त गर्न सक्नु भएन भने त्यो हाम्रो संविधानको धारा 76(7) के भन्छ भने हाउस विघटन भएर 6 महिनाभित्र इलेक्सन हुन सक्ने भन्ने व्यवस्था राखेको छ। यो पार्लियामेन्ट सिस्टमको रुलै हो। र त्यो बाहेक अर्को धारा 85मा पनि के छ भने यो कार्यकाल भन्नेको छ, संसदको कार्यकाल संविधान मतलब अगावै विघटन भएमा बाहेक 5 वर्ष हुनेछ संसदको कार्यकाल भनेको छ क्या। संसदको कार्यकाल विघटन भएमा बाहेक 5 वर्षको हुनेछ भनेको छ। त्यसैले मलाई लाग्छ 76 को 7 हाम्रो अहिलेको प्राइम मिनिस्टरले उहाँले अब म होइन मलाई यस्तो किसिमको दलभित्रै असहयोग भयो, दलभित्रै होइन व्यथिति भयो, त्यसैले मैले अब म विश्वासको मत लिन्छु पार्लियामेन्टबाट भन्न सक्नुहुन्छ।
भनेपछि यसको मतलब प्रधानमन्त्रीले चाहनुभयो भने चाहिँ एउटा संसद भङ्ग पनि हुनसक्छ।
विश्वासको मत इजी सजिलो बाटो भने मैले संसद भङ्ग गर्नलाई। उहाँहरूको दलभित्रैबाट अविश्वासको आयो भने त अर्को कुरा हो। हेर्नुहोस्, त्यो अर्को हेरौँला त्यतिखेर अविश्वासको मत पनि, अविश्वासको पनि तपाईँको कुराहरू उठिरहेको छ, त्यो दलले नै उहाँलाई अविश्वास गर्न पनि सक्छ। तर यदि अविश्वासै नगरेको अवस्थामा उहाँ त अहिले मेजोरिटीको प्राइम मिनिस्टर हो हाम्रो होइन ओलीजी। ओलीजीले अब मलाई सङ्कट पर्यो, मैले अब भोट अफ कन्फिडेन्स लिन्छु भनेर पार्लियामेन्ट बोलाएर पार्लियामेन्टमा त्यो प्रस्ताव राख्नुभयो र त्यो फेल भएपछि 6 महिनाभित्रमा इलेक्सन हुन्छ भनेर तपाईँको धारा 76 को 7ले, धारा 76 संविधानको धारा 76 को 7ले के भनेको छ भने विश्वासको मत प्राप्त गर्न नसकेमा संसद विघटन गरेर 6 महिनाभित्र इलेक्सन हुनसक्छ प्रतिनिधि सभाको भनेर भनेको छ। त्यसैले त्यो बाटो सबभन्दा इजी हुनसक्छ प्राइम मिनिस्टरलाई। यदि उहाँले अब सबैतिरबाट मलाई विश्वास छैन भन्ने लाग्यो भने उहाँले त्यतातिर बाटो सक्नुहुन्छ। र पहिला जस्तो के छ भने सिधै विघटनको सिफारिस गर्ने व्यवस्था छैन अहिले। त्यसैले उहाँले अविश्वासको विश्वासको मत लिन्छु भनेर पार्लियामेन्टमा जानु पर्यो पहिला, पार्लियामेन्टले नो भनेपछि उहाँ संसद विघटन गर्न सक्नुहुन्छ।
जस्तो यहाँले भन्नुभयो जस्तो राष्ट्रपति संविधानको संरक्षक पनि हो होइन, उच्च ओहदाको व्यक्तित्व हो, त्यस कारणले गर्दा राष्ट्रपतिले एउटा यति बेला आफ्नो चाहिँ भनौँ विवेक प्रयोग गर्ने समय त छ नि त।
होइन, त्यो त मैले भने नि, त्यही त भने जस्तो उहाँले हिजै मात्रै त्यो अध्यादेशलाई कन्सल्टेसन गरेको हुन्थ्यो नि संविधानका ज्ञाताहरूसँग अथवा पोलिटिकल पार्टीका नेताहरूसँग। हिजै बेलुका पनि बोलाएर के गरौँ यसमा यस्तो आयो भन्नुपर्ने थियो। किनभने यो पहिल्यै पनि यस्तो बिल आएर विवाद भएर उहाँले नै फेरि के छ भने फिर्ता लिइसक्नु भएको छ। सरकारले नै ल्यायो, सरकारले नै उहाँले जारी गर्नुभयो, पछि सरकारले नै फिर्ता लिएर उहाँले त्यो फिर्ता लिएको छ। त्यस्तो भएको छ नि। त्यसैले यस्तो विवादास्पद कुरामा कन्सल्टेसन गरेको भए बेस हुने हो। राष्ट्रपतिजीलाई पनि, राष्ट्रपतिजी त सबैको हो नि, नेकपाको एउटा गुटको होइन। फेरि उहाँ फेरि यहाँ त के छ भने उहाँ एउटा गुटको जस्तो राष्ट्रपति हुन लाग्नु भएको छ अहिले, नेकपाको पनि होइन उहाँ जस्तो देखिन्छ कि यसो हेर्दाखेरि।
तर बाहिर
जस्तो अहिले नेकपाको सबै नेताले विरोध गरिसक्यो यो अध्यादेशको, एक्सेप्ट ओली गुटको बाहेक होइन। अब ओलीजीको गुटको हुनुभएको छ राष्ट्रपतिजी। त्यस कारणले यस्तो किसिमको अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि मुलुकमा संविधानको कार्यान्वयन भइरहेको छैन, संविधानको उल्लङ्घन भएको छ। संविधानलाई यसरी मिच्दै जाने हो भने नेपाली जनताले संविधान मान्न जरुरी छैन, यो भरि बुझे हुन्छ।
भनेपछि यता राजावादीहरूको आन्दोलन पनि चर्किँदैछ अथवा विभिन्न खालको तहको आहा आन्दोलन भइरहेको अवस्थामा, राजा सक्रिय हुन खोजिरहेको अवस्थामा यो संवैधानिक सङ्कटमा जाँदाखेरि अलि अप्ठ्यारो अवस्था आउन सक्ला, जटिलताहरू आउन सक्ला नि त, होइन?
सुन्नु, मल्टिपार्टी सिस्टम डेमोक्रेसी भएको कारणले जुलुस गर्नु, मतलब त्यो हडताल गर्नु त्यो सामान्य जस्तै हो। त्यसैले यहाँ अब राजावादीको विङ्स पनि छ भन्ने बुझ्दा हुन्छ। जस्तो राजा राप्रपा त्योसँग नजिक छ, उसले त्यो यस्तो डेमोन्स्ट्रेसन गरेमा यहाँ गर्दैमा यहाँ राजा आउँछन् भन्ने पनि होइन, होइन? त्यसरी अर्को आज हिन्दू धर्मको कुराहरू छ, सबभन्दा सेन्सिटिभ कुराहरू हेर्नुहोस्, जुन धर्मको लागि यहाँ अहिले त्यस्तो आन्दोलन भएको छैन, त्यो धर्मको लागि आन्दोलन भयो भने यहाँ कोही बच्नेवाला छैन, त्यो पनि बुझ्नु होला। हेर्नुहोस्, राजा ल्याउनुपर्छ भन्ने त अब नेपाली जनताले 90%ले जस्तो ल्याउँछौँ भनेर भन्यो भने भोलि आउनु पनि सक्छन्। तर के छ भने त्यो त अब डेमोक्रेसीभित्र, डेमोक्रेटिक सिस्टमभित्र उहाँहरूले अहिले आन्दोलनभन्दा पनि जुलुस गर्नुभएको छ। अहिले पेन्डामिक भएको कारणले कसैले जुलुस गरेको थिएन, उहाँहरूले सुरु गर्नुभयो। अहिले विपक्षी दलको नेताहरूले पनि, विपक्षी पार्टीले पनि अहिले नेपाल नेसन वाइड हेर्नुभयो तपाईँ, अस्ति 29 गते उहाँहरूले गर्नुभएको छ। डेमोक्रेसीको लागि यो सामान्य प्रोसेस माने हुन्छ, अरू यसलाई अन्यथा भन्नु मिल्दैन।
जस्तो अधिवक्ताजी, एउटा प्रश्न कुरा यतिखेर के देखिएको छ भन्दाखेरि प्रधानमन्त्री, बहुमत प्राप्त प्रधानमन्त्रीलाई एक्लाउने खालको प्रयास चाहिँ उहाँकै पार्टीभित्र भइरहेको छ, एक्लाउने काम भइरहेको छ, होइन? जस्तो झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड लगायत नेताहरू, नारायण काजी श्रेष्ठ लगायत नेताहरू, वामदेव गौतम लगायत नेताहरूले यसरी बहुमत प्राप्त प्रधानमन्त्रीलाई अप्ठ्यारो बनाउने, असहयोग गर्ने प्रवृत्ति किन हुन्छ त?
त्यो त उहाँको भित्रको पार्टीको कुरा हो। हेर्नुहोस्, पार्टीमा म्यानेजमेन्ट कमजोर भयो भन्नुहोस् न, प्राइम मिनिस्टरको म्यानेजमेन्ट जाने भए जस्तो हिजोसम्म त विवादै थिएन नि, हिजोसम्म उहाँले 2 वर्ष त स्मुथली चलाउनु भयो। सामान्य अलिअलि खटपट त पोलिटिक्समा भइरहन्छ, यो त डेमोक्रेटिक सिस्टमभित्र हो। त म्यानेजमेन्ट प्राइम मिनिस्टरको कमजोर जस्तो मैले फिल गर्छु, किनभने सबैभन्दा ठुलो म्यानेजमेन्ट गरेर यो देशै नेकपाले चलाइरहेछ। त्यो 4जना नेतालाई व्यवस्थित गर्न नसकेपछि नै यो लफडा भएको छ। अहिले सबै पावरको ह्याङ्गरमा छ। हेर्नुहोस्, सबैलाई सरकारमा छौँ भन्ने छ, सरकारको तपाईँको स्वाद चाहिएको छ सबैलाई। अब ओलीजीले मात्रै एक्लै अहिले सरकार चलाइराख्नु भएको छ र ओलीकै मान्छेहरू मात्रै इर्दगिर्दमा भएको कारणले अब झलनाथजीलाई, माधवजीलाई, प्रचण्डजीलाई, वामदेवजीलाई अथवा अरू सबैलाई के छ भने हामीले हाम्रो खै त सेयर भन्ने छ नि, त्यो परिस्थिति हो कि। त्यसैले त्यो म्यानेजमेन्टमा कमजोरी देखिन्छ।
हजुर, नेकपाभित्रको गुट उपगुटको एउटा चरम विवादले संवैधानिक सङ्कटतर्फ मुलुक जाँदैछ भन्ने यहाँले जुन आकलन गर्नुभयो, अलिकति यहाँ संविधानको पनि जानकार भएको हुनाले के अब आउने संविधान सङ्कट अथवा संवैधानिक सङ्कटहरू कस्ता कस्ता हुन सक्छन्, त्यसको निकास के हुनसक्छ र त्यसमा प्रतिपक्षी दलको भूमिका के हुनसक्छ अथवा मानवाधिकारवादीहरू, संविधानविदहरूको भूमिका चाहिँ के हुनसक्छ त अबको दिनमा?
होइन भने मैले अघि नै निवेदन गरिसकेँ, जस्तो इलेक्सन एउटा निकास हुनसक्छ मध्यावधि, तपाईँले अघि जुन सोध्नुभयो मलाई
जस्तो प्रधानमन्त्रीले चाहनुभयो भने हामी एउटा भनौँ न मध्यावधिमा जान सक्ने अवस्था रह्यो।
हो, त्यो उहाँले पार्लियामेन्ट कल गरेर पार्लियामेन्टमा मलाई भोट अफ कन्फिडेन्स देऊ होइन भनेर भन्ने, यदि उहाँको मेजोरिटी सो भयो भने सकिहाल्यो होइन, मेजोरिटी सो भएन भने 76-7 ले के भन्छ भने उहाँले संसद विघटन गरेर 6 महिनाभित्रमा चुनाव गराउन सक्नुहुन्छ, जेठको महिनासम्म इलेक्सन हुनसक्छ यदि अहिले तत्कालै गरेमा। एउटा त्यो बाटो। अर्को बाटो त के छ भने ओलीजीलाई उहाँको दलले अविश्वास गर्नु पर्यो पहिला। हेर्नुहोस्, यो अहिले पेपर वार मात्रै देखिरहेको छ, पेपर वारले कुनै अर्थ राख्दैन। हेर्नुहोस् के छ भने लिगल वार हुनु पर्यो के, यदि ओलीलाई मन पराएको छैनन् भने नेकपा भित्रैबाट अर्को नेताको खोजी हुनु पर्यो। खै त्यो देखिएको छैन यहाँ। केवल के छ भने हुन त आजै पनि स्थायी समितिहरूको उहाँहरूको बैठक छ होइन, एउटा ओलीजी आउनु होला नआउनु होला, त्यहाँ फेरि स्थायी समितिले निर्णय गर्ला, आजै मात्रै अध्यादेशको विषयमा छलफल गरेर एउटा निर्णय गर्ने भनिरहेछ के, त्यो निर्णयलाई उहाँले मान्नु भएन भने के गर्ने फेरि होइन। त्यसैले मैले भने पार्टीको म्यानेजमेन्टमा दलकै नेताको ठुलो भूमिका रहन्छ। जस्तो प्रचण्डजी कार्यकारी भनेपछि कार्यकारी प्रमुखले पार्टीको के गर्ने, उहाँको पनि म्यानेजमेन्टको कमजोरी देखिन्छ, ओलीजीको पनि म्यानेजमेन्टको कमजोरी देखिन्छ। एउटा दलभित्र दुई दुईवटा नेता हुनसक्छ, एउटा जङ्गलमा दुईवटा बाघ बस्न सक्छ। अहिले त हेर्नुहोस् दुनियाँमा नभएको सिस्टम हामीले राखेका छौँ यहाँ, एउटा पार्टीमा दुईवटा नेता हेर्नुहोस्, दुईवटा दलका अध्यक्ष, अनि पावर टसल हुँदैन। हेर्नुहोस् न अहिले देख्नुभयो नि तपाईँले, जस्तो अब अमेरिकाको इलेक्सन
जस्तो अहिले हामी सरसर्ती के वास्तवमा अहिले नागरिकले देखेको चाहिँ एउटा एउटा समस्या के देखियो भन्दाखेरि ओली र प्रचण्ड बीचको विवादले मुलुकलाई एउटा गम्भीर खतरामा पुर्याउनु त भएन नि, भयो?
हिजो अर्को पार्टीको त्यो त तपाईँ दुईवटा दलका नेता, जस्तो दुईवटा नेता हुन्छ एउटा पार्टीमा, मैले भने नि एउटा नेता हुनु पऱ्यो जो भए पनि के, आइदर प्रचण्ड हुनु पऱ्यो आइदर ओलीजी हुनु पऱ्यो। यो मिलन भयो भन्दैमा, पार्टी दल मिल्यो भन्दैमा तपाईँको दुई दुईवटा कार्यकारी प्रमुख जस्तो भएर देश चलाएर कहीँ हुन्छ दुनियाँमा शासन? एउटा पार्टीको दुईवटा नेता कहाँ छ भन्नुहोस् त? त्यो सबभन्दा दुर्भाग्यपूर्ण हो कि जस्तो नेकपा एमाले र नेकपा माओवादीले के भने
जस्तो यति बेला चाहिँ सङ्घीयता व्यवस्थापन हुँदै गर्दा अथवा भनौँ न गणतान्त्रिक पद्धतिलाई व्यवस्थापन गर्दै गर्दा अहिले यति बेला ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड आइहाल्यो भने केही हुने त होइन, छ त्यस्तो?
सुन्नुहोस् न भने पहिला एउटै दलको नेता एउटा हुनु पऱ्यो। यहाँ हेर्नुहोस्, यहाँ मजाक तपाईँको संविधान मजाकमा उडाउने, एउटा दलभित्र दुईवटा नेता कसरी हुन्छ भने त्यस्तो गरियो के। त्यस कारणले मैले निवेदन के भने
यति बेला अब जस्तो अब संवैधानिक सङ्कटको निकास त के त? यति बेला निकास के? प्रतिपक्षी दल एकदम कमजोर देखिएको छ।
दलले आफ्नो कुरा, दलले आफ्नो म्यानेजमेन्ट भने नि, जस्तो नेकपा एउटै भन्नु पऱ्यो कि एउटा पार्टी, अहिले पनि दुईवटा पार्टी जस्तै छ, नेकपा एउटा छ, नेकपा एमालेको एउटा छ, नेकपा माओवादी एउटा छ। त्यो बाहिर त्यस्तो देखिसक्यो नि। अस्ति ओलीजीले देव गुरुङको राजीनामा माग्नु भनेर आइरहेको छ। देव गुरुङजी नेकपा माओवादीसँग आबद्ध हुनुहुन्छ। हिजै मात्रै हेर्नुहोस् न, जस्तो हिजो बिहान त विपक्षी दलको नेता जानुभएको रहेछ नि बैठकमा देउवाजी, होइन? तर सभामुख आउनु भएन। सभामुख किन आउनु भएन भने उहाँ नेकपा माओवादीसँग बिलोङ्स गर्नुहुन्छ, सम्बन्धित हो नि पहिलाबाट।
जस्तो
त्यसरी मैले के निवेदन गर्न खोजेँ भने एउटा दल भएर पनि दुईवटा दल हुन सके, दुईवटा दल भएर पनि एउटा दल हुन सके जस्तो देखिएन के स्थिति।
अब अन्तिममा जस्तो यहाँकै विषयवस्तुलाई उठाउन चाहन्छु म, एउटा राष्ट्रपतिको सक्रिय भूमिका रहिरहँदा अथवा प्रधानमन्त्री केपी शर्मा ओली बहुमतको आधारमा अगाडि बढ्दै गर्दा अथवा मध्यावधिमा समेत जान सक्ने यहाँले आशंका गरिसकेको अवस्थामा यसको निकास के देख्नुहुन्छ त यति बेला?
होइन, निकास त के छ भने संविधानलाई जे छ नि अहिले संविधानमा जस्तो मेजोरिटीको सरकार छ, त्यसलाई नेकपाले फुल्ली सहयोग गर्नु पर्यो अथवा उहाँहरूले दलको नेता चेन्ज गरेर अर्को नेता बनाउनु पर्यो। त्यो नेकपाभित्रको इन्टरनल के छ भने म्यानेजमेन्ट हो, त्यसमा तपाईँ हामीले त हेर्ने हो, बुझ्ने मात्रै हो एउटा। अर्को के छ भने विपक्षी दलले सशक्त संविधानको पालनाका लागि सरकारभित्र सरकारलाई पनि भन्नु पर्यो, पार्लियामेन्टको कल गर्नु पर्यो, जस्तो संसदको अधिवेशन बोलाउन लगाउनु पर्यो। र त्यहाँको
विपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो भागबन्डा खोज्ने भन्दा पनि एउटा यहाँले भन्नुभएको छ संविधानको संरक्षण गर्नलाई लोकतान्त्रिक पद्धतिलाई एउटा चाहिँ आचरणमा ल्याउनको लागि त्यो खालको दबाब त दिएको देखिँदैन काङ्ग्रेसले पनि।
होइन अहिले पनि 25% संसदले सही गर्यो भने पार्लियामेन्ट कल भोलि हुन्छ नि, पर्सि हुन्छ नि बैठक। त्यो नेपाली काङ्ग्रेसले अथवा विपक्षी दल सबै मिलेर त्यो गर्न सक्नुहुन्छ, त्यो एउटा गर्नुपर्छ। सबभन्दा फास्ट गर्न सक्ने भनेको संसदलाई संसदको बैठक बोलाएर त्यहीँ छलफल गर्ने के, मिलेका दिल मिलेका नमिलेका कुराहरू त्यहीँ छलफल गर्ने। आखिर ओलीजीले अस्ति संसद पनि आफ्नो इच्छामा तपाईँको बन्द गर्नुभएको हो नि, आफै संसद बन्द भएको होइन। त्यो सेसन बन्द गर्नलाई उहाँलाई लाग्यो कि उहाँभित्र अब विरोध हुन्छ, अनि उहाँले राष्ट्रपिता लेखेर पठाइदिनु भयो क्याबिनेटबाट, अनि बन्द भयो। हेर्नुहोस्, त्यो पनि एउटा संविधानको उल्लङ्घन हो।
संसद बोलाउन प्रतिपक्षी दल र अन्य राजनीतिक दलहरूले पनि दबाब दिएको देखिँदैन होइन? नेपाली काङ्ग्रेस पनि त्यसमा मौन देखिएको छ, राजावादीहरूको आन्दोलन चर्किरहेको छ।
त्यही त 25% अहिले लेखेको छ नि संविधानमा, 25% संसदले त्यो मतलब संसदको माग गरेमा तुरुन्तै संसद बैठक बस्न सक्नेछ भनेको छ। त्यो भोलि नै बोलाएर, जस्तो आजै सही गर्यो भने भोलि तपाईँको बोलाउनु बाध्य हुन्छ सरकार। हेर्नुहोस्, नभए त्यो के छ भने त्यहाँ आफै बोलाइन्छ संसद। त्यो गर्नु पर्यो एउटा। अहिले हामीसँग भएका यही संविधानभित्रकै बाटाहरू हुन् के, संविधानभित्रै रहेर काम गर्नुपर्छ र यो संविधानलाई सबैले शिरमा राखेर हेर्नुहोस्, ओलीजीले एउटा पिउनले तपाईँ हामीले संविधानलाई एउटा गाइडलाइन मानेर देशमा सुशासन भयो भने मलाई लाग्छ कुनै समस्या हुनेवाला छैन। होइन, संविधानलाई मनचिन्ते एउटा के छ भने झोला बनाएर आफ्नो इच्छामा चलाउन खोज्नुभयो भने संविधान दुर्घटनामा जान्छ। दुर्घटनामा गएपछि त के के हुन्छ के के हुन्छ देखिहाल्नुहुन्छ।
हस् त, यहाँको समय विचारको लागि धन्यवाद।
धन्यवाद न्यूज 24लाई।
हस् दर्शकवृन्द, आज हामीसँग जोडिनु भएको थियो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता शेरबहादुर केसी।
संवैधानिक परिषदको बैठक बस्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशपछि यति बेला सत्तारूढ दल नेकपाभित्र पनि र प्रतिपक्षी दल र अन्य नागरिक समाज पनि विभिन्न खालको आशंकाहरू चुलिँदै गइरहेको छ। कतै संवैधानिक सङ्कटमा मुलुक पर्ने त होइन भन्ने खतराहरू पनि आकलन गर्न थालिएको छ। बहुमत प्राप्त सरकार किन असफल बन्दै गइरहेको छ, बन्ने गर्छ नेपालमा, यो खालको प्रवृत्ति किन दोहोरिँदैछ भन्ने पनि चिन्ता र चासो बढिरहँदा आज हामीले यिनै विषयवस्तुमा छलफल गऱ्यौँ। आजका अतिथि शेरबहादुर केसीलाई पनि धन्यवाद दिँदै नियमित प्रस्तुति 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।